नमस्ते, म शान्ति ढकाल, नेकपा एमाले केन्द्रीय सदस्य, बाँके जिल्ला इन्चार्ज। समग्र रूपमा हामी तिनटै निर्वाचन क्षेत्रमा एकदम पार्टी कमिटी परिचालित गरी चुनाव प्रचार प्रसारको अभियानमा छौँ। सबै ठाउँमा तिनटै निर्वाचनमा पार्टी सङ्गठनहरू लागि पर्नुभएको छ। साथीहरू सबै राम्रोसँग व्यवस्थित रूपले हामीले प्रचार प्रसारमा लागेका छौँ र तिनैवटा निर्वाचन क्षेत्र चाहिँ अहिले हाम्रो लागि मेहनतका साथ पनि हामी अगाडि छौँ, अहिलेसम्म हामी अगाडि नै छौँ र तिनटै निर्वाचन क्षेत्र हामी जित्छौँ। र अहिलेको परिस्थिति हेर्दाखेरि अप्ठ्यारो छ। अहिले चाहिँ देश जलाउने र देश बनाउनेको बिचको यो प्रतिस्पर्धा हो। पहिलाको जस्तो भोट किन एमालेलाई कसरी के मात्रै भन्नुभन्दा अहिले चाहिँ के खालको छ भने अहिले देश चाहिँ एकदम सङ्कटपूर्ण स्थितिमा लगेको स्थिति छ र त्यसलाई चाहिँ र संविधान कार्यान्वयन गर्नु पर्ने परिस्थिति छ र अहिले संविधानलाई कार्यान्वयन गर्ने पक्षमा एमाले जित्नुपर्छ, एमालेको बहुमत आउनुपर्छ। होइन भने देश जलाउनेहरूको पछाडि लागेर र यो देशलाई चाहिँ ध्वस्त बनाउने, संविधान कार्यान्वयन गर्न नदिने र संविधानले नचिनेका व्यक्तिहरूको सरकार बनाउने यस्तो खालको हुन हुँदैन। देशलाई एउटा लयमा फर्काएर लैजानका लागि पनि अहिले एमालेलाई बहुमतका साथ भोट दिनलाई म सम्पूर्ण बाँकेवासी तिनटै निर्वाचन क्षेत्रमा एमालेलाई मतदान गरी एकदमै बहुमतले विजय बनाएर पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। विगतमा पनि एमाले बाँके जिल्लामा धेरै विकास निर्माणहरूका कामहरू गरिरहेको छ। बाटोघाटोको विषयहरूमा, हस्पिटल निर्माणका विषयमा र अरू धेरै कामहरू, स्कुलको, स्वास्थ्यको धेरै ठाउँमा धेरै विकासहरू गरिरहेको छ र सधैँ एमाले सरकारमा गएका बेला विकास निर्माणको काम चाहिँ स्थानीय तहदेखि प्रदेश तह हुँदै केन्द्रसम्म चाहिँ विकास निर्माणको कामहरू धेरै गरेको छ र गर्छ पनि। एमाले त्यही विकास प्रेमी र विकास निर्माणको काममा लागेको कारणले पनि हामीलाई मत माग्न सजिलो र मतदाताहरूलाई पनि एमालेलाई जिताएर पठाउनुपर्छ, विकास निर्माणको काम हुन्छ भनेर उहाँहरू विश्वस्त हुनुहुन्छ। बाँके जिल्लामा धेरै समस्याहरू भूमिहीनको समस्या छ र यो भूमिहीनको समस्या चाहिँ हामीले समाधान गर्नका लागि पहिला पनि म आफै दुई दुईचोटि आएको अध्यक्ष हुँदा सरकार थायी सरकार नभएका कारणले सरकार विघटनसँगै भूमि आयोग पनि विघटन भयो र त्यो केही कामहरू अगाडि बढेका थिए। ती कामलाई निरन्तरता दिँदै अहिलेको भूमि आयोगले पनि अब यो चुनावपछि फेरि लगत्तै बाँके जिल्लाका यो भूमि सम्बन्धी समस्या समाधानहरू गर्नेछ र धेरै वर्षौँदेखि लाल पूर्जा नपाएर भूमिमा आफ्नो हक अधिकार नभएर बस्नुभएका आम समुदायलाई पनि म यो अब निर्वाचनपछि लगत्तै भूमिहीनको समस्या पनि समाधान हुन्छ, गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।